दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। केही समय अगाडि, आजभन्दा 3-4 महिना अगाडि एकजना बाबु हराएका थिए। रोङ 2 मा धरानबाट आएका बाबु निर्भिक तामाङ। र आज उनकै अपडेट दिनलाई म उपस्थित भएको छु। आजको भिडियो पुरा हेर्नुहोला, तपाईहरुले खोजेको भिडियो हो यो। र एउटा भिडियो आएको थियो 3 दिन अगाडि, उनको हजुरबाले 12 लाख कति भेट्नेलाई दिने प्राइज भनेर भनेको थियो। र त्योभन्दा पनि अहिलेसम्म बाबु नभेटिएको कुरा अहिलेसम्म बाहिर आएको छैन। बाबु कहाँ छन्, के छन्, अब केही हुँदा त केही प्रमाणहरू फेला पर्नुपर्ने हो, त्यो पनि छैन। र परिवारमा धेरै बितेको छ, अहिले पनि परिवारले खोजिरहनु भएको छ, सबैले खोजिरहनु भएको छ, देश दुनियाँ हल्लिएको थियो त्यो बेला, धेरैजना पत्रकारहरू गएर बनाउनु भएको थियो भिडियो। तर अहिलेसम्म त्यसको परिणाम आएन। कसैले खोजेर पनि बिचमा थोरै सेलाएकै हो 1-2 महिना, तर के भयो भने अब धेरै खोजी गर्दाखेरि पनि भएन। अब प्रहरी प्रशासनदेखि लिएर सबैजनाले खोजी गरेको हो। एउटा नानी धरानबाट मामा घर बिहेको लागि आएको थियो र बाबु अहिलेसम्म भेटिएको छैन। अब यो अपडेट मलाई किन पनि दिन मन लाग्यो भने तपाईहरुले निर्भिकको भिडियो, भेटिएको भिडियो हेर्न चाहनुहुन्छ र के हुँदैछ भन्ने कुरा। अहिले सुन्नमा आएको कुनै मान्छेले मैले यस्तो नाम अर्कै नाम बताएको देखिएको भन्ने कुरा पनि आएको छ, तर यो सत्य हो या फन्डा हो त्यो भन्ने कुरो अब हामीलाई थाहा हुँदैन। त्यो अब जसले भिडियो बनाउनु भएको छ उहाँलाई थाहा हुन्छ। तर खासमा चाहिँ अहिलेसम्म बाबु भेटिएका छैनन्। निर्भिक तामाङ चाँडै भेटुन्, यो त हाम्रो कामना छ सबै दर्शकहरूलाई, निर्भिक भेटिएको भिडियो हामी चाँडै दिन पाऊँ भन्ने कामना नै गर्छौँ। र निर्भिक चाँडै भेटिएर उनले अब यो साल त उसको पढाइ बिग्रियो नै, अब कहिलेदेखि हुन्छ राम्ररी पढ्न पाउन् र उनको बुवा मम्मीसँग भेट्दाखेरि उसको खुसी अर्कै हुन्छ, बुवा आमासँग बसे जस्तो हुँदैन, हराएका मान्छे कहाँ कस्तो अवस्थामा छन्, के भएको छ भन्ने कुरा पनि त हुन्छ। र त्यो अबोध नानीलाई कस्तो अवस्थामा छ, के गर्दैछ भन्ने बाबुआमालाई कस्तो भएको होला। यो कारणले गर्दाखेरि पनि घरिघरि कस्तो लाग्छ भने नानीहरू भइसके पछाडि हामीले हिफाजत गर्दा गर्दै पनि हराइदिँदाखेरि बाबुआमाको मनमा एक खालको हुन्छ। अब नानीहरू आफूले 10 महिना, 9 महिना, 10 महिना कोखमा राखेर जन्माएको नानी चाहिँ जब हराउँछ नि, 4-5 वर्षको जब हुर्किन्छ, पढेर केही गर्छ भन्ने पनि हुन्छ क्या। त्यो अवस्थामा हराउँदाखेरि साह्रै पिरलो हुन्छ, साह्रै पिर हुन्छ, मन दुख्छ। अहिले त साँच्चै भन्नुपर्दाखेरि इलामको रोङ, नेपालै दुखेको भनौँ न, यस्ता धेरै घटनाहरू भइसकेका छन्। केटाकेटी हराउने, बरु निर्भिक हराएको भिडियोहरू बनाउँदाखेरि छ्यापछ्याप्ती भएर अरू नानीहरू भेटिएको भन्ने पनि आएको छ। तर कति यस्तै देखियो, यस्तै भेटियो भनेर भन्दाखेरि अरूको नानी भेटिएको छ, तर निर्भिक चाहिँ अहिलेसम्म भेटिएका छैनन्। निर्भिक चाँडै भेटिउन्, हाम्रो यही कामना। आजको भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यो भिडियो सक्दो सेयर गरिदिनु होला। यो भिडियो निर्भिकको लागि हो भन्दै आजको भिडियोलाई म यहाँ अन्त्य गर्न चाहन्छु। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। हस् त, धन्यवाद।